के तपाईलाई लाग्छ मे 16मा नेपालले अमेरिकालाई 9 विकेटले धुलो चटाएपछि यो शुक्रबारको खेल एकदमै सजिलो हुनेछ? गल्ती नगर्नुहोस्, वास्तविक मनोवैज्ञानिक युद्ध त अब पो सुरु हुँदैछ। क्रिकेट केवल ब्याट र बलको खेल होइन साथीहरू, यो दिमागको खेल हो। आउँदो शुक्रबार अर्थात् भोलि किर्तिपुरको ऐतिहासिक टियु क्रिकेट ग्राउन्डमा जब नेपाल र अमेरिका फेरि आम्ने सामने हुनेछन्, तब मैदानमा 11 जना खेलाडी मात्र भिड्ने छैनन्। त्यहाँ मैदानमा भिड्नेछ बदलाको आगो, आइसिसी लिग २ को दुई महत्त्वपूर्ण अङ्क र मिसन 2027 को ओडिआई वर्ल्ड कप यात्राको महामहत्वाकांक्षा। सम्झनुहोस् त, अघिल्लो म्याचमा कुशल भुर्तेलले त्यो विस्फोटक 120 रनको शतक र दिपेन्द्र सिंह ऐरीले जादुमय 4 विकेटले अमेरिकाको सातो उडाएको थियो। तर क्रिकेट इतिहासले भन्छ, घाइते बाघ झन बढी खतरनाक हुन्छ। अमेरिका अघिल्लो लज्जास्पद हारको बदला लिन र नेपाललाई उसकै गढमा स्तब्ध पार्ने दाउ हेरेर बसेको छ। के कप्तान रोहित पौडेलको रणनीतिक दिमागले फेरि एकपटक नेपाललाई ऐतिहासिक जित दिलाउनेछ या अमेरिकाले हाम्रो घरेलु मैदानमा बदला लिनेछ? आजको यो विशेष भिडियोमा हामी यो म्याचको भित्री रणनीति, खेलाडीहरूको फर्म र मनोवैज्ञानिक पाटोको एउटा एउटा चिरफार गर्नेछौँ। यदि तपाईँको मुटु पनि नेपाली क्रिकेटको लागि धड्किन्छ भने भिडियोलाई अहिले लाइक र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। कुनै पनि युद्ध जित्नका लागि युद्धभूमिको ज्ञान हुनु जरुरी छ र हाम्रो युद्धभूमि हो किर्तिपुरको टियु क्रिकेट मैदान। किर्तिपुरको यो पिच सधैँ जस्तो सन्तुलित रहने अनुमान गरिएको छ, तर भोलिको खेल बिहान सबेरै सुरु हुने भएकाले सुरुवाती ओभरमा पिचमा केही ओस र चिसोपन हुनेछ। यसको सिधा अर्थ हो, खेलको पहिलो 10 ओभर ब्याट्सम्यानका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। अमेरिकी तीव्र गतिका बलर सौरभ नेत्रवलकरले सुरुवाती ओभरमै बललाई स्विङ गराएर नेपालको टप अर्डर ध्वस्त पार्ने रणनीति बुनेका छन्। मौसमको कुरा गर्दा किर्तिपुरमा पानी पर्ने सम्भावना जम्मा 20% मात्र छ। त्यसैले हामीले एउटा पूर्ण र रोमाञ्चक 50 ओभरको खेल हेर्न पाउनेछौँ। टस जित्ने टोलीले सुरुमा बलिङ गरेर पिचको ओसको फाइदा उठाउन खोज्नेछ। यदि नेपालले पहिले ब्याटिङ गर्नु पर्यो भने सुरुवाती आधा घण्टा संयम राख्नु नै हाम्रो जितको पहिलो साँचो हुनेछ। अब कुरा गरौँ हाम्रो नेपाली टोलीको शक्ति र लयको। नेपाल अहिले उच्च मनोबलमा छ। हामीले केवल अमेरिकालाई मात्र होइन, बलियो स्कटल्यान्डलाई समेत 6 विकेटले हराएर आफ्नो क्लास देखाइसकेका छौँ। ललित राजवंशीको 4 विकेट र युवा ब्याट्सम्यान ईशान पाण्डेको 55 रनको उत्कृष्ट इनिङले के प्रमाणित गर्छ भने यो नेपाली टोली अब एक वा दुई खेलाडीमा मात्र निर्भर छैन। हाम्रो टोलीको हरेक खेलाडी म्याच विनर बनिसकेका छन्। नेपालको सबैभन्दा ठुलो हतियार भनेको हाम्रो स्पिन विभाग हो। किर्तिपुरको पिचमा जब बल घुम्न थाल्छ तब विश्वका ठुला ठुला ब्याट्सम्यानको पसिना छुट्छ। दिपेन्द्र सिंह ऐरीको कसिलो बलिङ र सन्दीप लामिछानेको रहस्यमयी गुगली बुझ्न अमेरिकी ब्याटर समित पटेल र सेहान जयसूर्यका लागि निकै कठिन हुनेछ। मिडल ओभरमा जब सन्दीप र दिपेन्द्रले बल थाम्नेछन्, खेल त्यहीँबाट नेपालको नियन्त्रणमा आउनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी फेरि एकपटक अमेरिकी बलिङ लाइनअपलाई सुरुमै ध्वस्त पार्न भोकाएका छन्। तर साथीहरू, हामी अत्यधिक आत्मविश्वासमा डुब्नु हुँदैन। अमेरिका कमजोर टोली पक्कै होइन। नेपालसँग हारेपछि उनीहरूले स्कटल्यान्डलाई 6 विकेटले हराएर बलियो कमब्याक गरिसकेका छन्। अमेरिकाका ओपनर समित पटेल, जसले अघिल्लो खेलमा नेपाल विरुद्ध 83 रनको कडा इनिङ्स खेलेका थिए, उनी अहिले उत्कृष्ट फर्ममा छन्। यस्तै मिडल अर्डरमा मिलिन्द कुमार र सेहान जयसूर्य जस्ता अनुभवी खेलाडीहरू छन्, जसले एक्लै खेलको पाङ्ग्रा घुमाउन सक्छन्। अमेरिकाको बलिङमा सौरभ नेत्रवलकरको अनुभव र हरमित सिंहको स्पिन जुनसुकै ब्याटिङ लाइनअपका लागि खतरा बन्न सक्छ। अमेरिका टोली नेपाल आउनु अघि नेपाल ए विरुद्धको खेलमा पनि बलियो प्रदर्शन गरेको थियो। त्यसैले अमेरिका टोली नेपाली स्पिन र कन्डिसनबारे बिस्तारै बुझिसकेको छ। शुक्रबारको म्याचमा उनीहरू आफ्नो पुरानो गल्ती सुधारेर मैदान उत्रिनेछन्। खेलको जुन मोडमा पनि संयम गुमाउने टोली सिधै हारको मुखमा पुग्ने निश्चित छ। तपाईँहरू सोच्दै हुनुहुन्छ होला, यो एउटा म्याच त हो, यसले किनै फरक पार्छ र? तर कुरा यति मात्र होइन साथीहरू, यो खेल हाम्रो मिसन 2027 को सबैभन्दा बलियो जग हो। 2027 को ओडिआई वर्ल्ड कपमा सिधै छनौट हुनका लागि आइसिसी लिग २ को यो त्रिकोणात्मक सिरिजको हरेक अङ्क सुन जत्तिकै मूल्यवान छ। अहिले नेपाल अङ्क तालिकामा आफ्नो स्थान बलियो बनाउँदै नामिबियालाई उछिनेर शीर्ष स्थानतर्फ लम्किरहेको छ। यदि हामीलाई शीर्ष 3मा परेर वर्ल्ड कप क्वालिफायर खेल्नु छ भने घरेलु मैदानमा हुने यस्ता खेलहरू 100% जित्नै पर्छ। हाम्रा खेलाडीहरूको सपना र करोडौँ नेपाली क्रिकेट फ्यानहरूको चाहना यही लिग २ को नतिजामा अडिएको छ। त्यसैले शुक्रबारको यो खेल केवल खेल मात्र होइन, यो नेपाली क्रिकेटको भविष्य तय गर्ने एउटा अग्नि परीक्षा हो। र यो परीक्षा जित्नको लागि मैदानमा 11 जना खेलाडी मात्र हुने छैनन्। मैदान बाहिर हुनेछन् किर्तिपुरको चौर र रुखहरूमा समेत ओहिरिरहने हजारौं नेपाली समर्थकहरू। नेपाली दर्शकको यो गगनभेदी हुटिङ र नेपाल नेपालको नाराले अमेरिकी टोली दिमागमा खेल सुरु हुन अघि नै एउटा ठुलो मनोवैज्ञानिक दबाब सिर्जना गरिसकेको हुनेछ। दर्शक नै हाम्रो 12औं खेलाडी हुन्। के कुशल भुर्तेलले फेरि आफ्नो ब्याटबाट रनको वर्षा गराउलान्? के कप्तान रोहित पौडेलले फेरि एउटा उत्कृष्ट क्याप्टेन्सी इनिङ खेल्नेछन् या सन्दीप र दिपेन्द्रको स्पिनले अमेरिकालाई फेरि घुँडा टेकाउनेछ? तपाईँलाई के लाग्छ, यो महाभिडन्तमा नेपालको तर्फबाट सबैभन्दा धेरै रन कसले बनाउला? आफ्नो भविष्यवाणी तल कमेन्ट बक्समा लेख्न पटक्कै नभुल्नुहोला।
भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र क्रिकेट प्रेमी साथीहरूलाई सेयर गर्नुहोस्। फेरि भेट्नेछौँ म्याचको ताजा अपडेटका साथ। जय नेपाल, जय नेपाली क्रिकेट।